हँसिया चलाएको अरे, हँसिया पनि चलाउनु नजान्ने छ्या। अस्ति भन्दा भन्दा लास्टमा गएर हातको जग्गामा खुट्टा पो काटी पठाएर त स्वात्तै पारेर। ओ माछा निकाल, माछा पुरा झिटेर र बाहिर र र र र। So hey guys, good morning, welcome back to my new vlog. हिजोको दिन चाहिँ मैले यहाँ पेन्डिङ छोडेर यो पट्टा चाहिँ मारिरहेको थिइनँ होइन। सो आजको दिन चाहिँ पट्टा मार्ने हो। सो यहाँ हेर्नुहोस् न हाम्रो गाउँको नजारा बिहान कोस कोस आमामामामा जस्तै कि लाग्दैछ हामीहरू बाहिरतिर हुँदा गएर हेर्नुको लागि बहुत टाढो टाढो जान्थ्यौँ यो कोस हेर्नुको लागि। यहाँ चाहिँ हेर्नुहोस् त गाउँमा एकदम बाहिरकै जानु, आफ्नो गाउँमै हेर साथी हो, गाउँमै। यहाँ हेर्नुहोस् त चारैतिर कसै कस होइन। मै उठ्छु नि बाजे, के को बदमास गर्छ हौ? दुनियाँभरको कसै कस भइरहेछ। बाजेले चाहिँ गोरु नारा ल्याइदिएछ नि त होइन। म चाहिँ उठेर अब टोइलेट सोइलेट गएर अलिक लेट भएको थियो, अहिले चाहिँ मुढा लाउने अरे। खोइ कहाँदेखि ल्याइदिनु बाजे मुढा? बस्ता चाहिँ लिएर राखिदिइरहेको छु होइन साथी हो। यतिसम्म त मैले मारिदिइसकेको छु पट्टा। अब चाहिँ काँटा लाउनुपर्छ किनकि म काँटा राखिदिइरहेको छु नि त बाजेले होइन। मिनी स्विजरल्यान्ड, ठन्डा चिसो, केही गरम पनि छैन। अहिले चाहिँ ठन्डा लाग्छ, अहिले एकछिनमा हेर्नुहोस् कस्तो फेरि घाम चरक्कै दिन्छ, जस्तो घाम त्यस्तै ठन्डा दिन्छ नि त हाम्रो यहाँको चाहिँ। वाह, कसले गरेर चाहिँ बरफको थप्ला गिर्नु नि ठ्याप ठ्याप पारेर होइन। अब चाहिँ काँटा चेन्ज गरेर लाउनुपर्छ। काँटाले चाहिँ माटी उक्काइन्छ क्या अलिअलि भए पनि, अनि हाबी निकालिन्छ। काँटा पनि बहुत साल पुरानो भइसक्यो। यो पनि खिल्ली लागेको छ कि छैन मजबुत पनि। यो चाहिँ भाँचिन्छ होला यो दौडा चाहिँ। काँटा भन्दा भन्दा पनि साथी हो लुवाको चाहिँ हुनुपर्ने कि एकदम राम्रो हुन्छ। सारा र जिन्दगीभरि वेल्डिङ गरेको चाहिँ एकदम मजाको हुन्थ्यो नि। यो पनि ठिकै छ, एकदम बिना पैसा खर्च होइन। पहिला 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 मान्छेहरूले यो झन् यो त के अर्को झन् खतरा खतरा काँडा बनाइन्थ्यो। तर्सिराखेको गोरुहरूलाई पनि खोलेर अब यहाँ चोरमा लगाइसक्यो होइन साथी हो। अब चाहिँ घरतिर लाग्नुपर्छ। त्यसको अगाडि यहाँ अलिकति घाँस छ कि एकदम राम्रो घाँस। यो त अब यसै पनि पछि त मरेर जान्छ। त्यसको अगाडि बरु भन्दा यो चाहिँ अलिकति बाख्रा लगेर दिइदिइहाल्नु पर्ने। ल अलिअलि क्या, बेसी पनि होइन। त्यो घाँसमा यसै पनि धानमा डिस्टर्ब हुन्छ नि त होइन। यता धान पाक्नु थालेछ, एक साइड फुलिसकेको छैन, एक साइड बिचमा पाक्नु थालेछ। अनि बिच बिचमा फेरि यात्रा ND9 जस्तो लामो लामो धान पनि निस्किसकेको छ। के धान हो, छक्कै पर्नु हो साथी, छक्कै पर्नु होइन। बल्ल बल्ल घामको दर्शन भयो है, जय सूर्यदेव। खलेर पनि आइसक्यो गोरुहरू। अब चाहिँ खाना खानुपर्छ होइन। यहाँ चाहिँ तामा अनि काँचना सब्जी एकदम तामा सुक्ना सुक्ना खानु झन् मजा आउँछ। खाना पनि खाइसकेर साथी हो, अब चाहिँ पथरतिर लागेको बाख्राको लागि घाँस काट्नुको लागि होइन। पोखरीको डिलडिलमा घाँस पाइन्छ नि त, अस्ति यहाँ मारिरहेको छ नि दादाहरूले माछा। सो यतातिर अब माछा मार्नुको सरी माछा मार्नुहरू थेत्तेरी घाँस काट्नुको लागि आएको होइन। बोजू र म चाहिँ यो जग्गा घाँस थुप्रै छ नि त, म चाहिँ यताबाट थाल्ने हो, सबै यो डाँडा खत्तम पारिदिनु छिमुलेर होइन। हँसिया चलाएको अरे, हँसिया पनि चलाउनु नजान्ने छ्या। अस्ति भन्दा भन्दा लास्टमा गएर हातको जग्गामा खुट्टा पो काटी पठाएर त स्वात्तै पारेर। कस्तो खालको छि, हँसिया लामो भएर होला नि त, कस्तो डिजाइनले काट्यो नि। ठन्डा महिनाको घाम साथी हो, मान्छेहरू नजल्ने होइन, लेकिन यो घामले चाहिँ सबसे बेसी डराउँछ है। गरम दिनको घामभन्दा खतरनाक हुन्छ एकदम, मतलब मधुरो लाग्छ त, लेकिन जिउ चाहिँ पुरा खतम पारिदिन्छ यसले, पुरा तातेको थाहै पाउँदैन। ठन्डा महिनाको घाम यस्तै हुन्छ नि त, एकदम हेर्दाखेरि यस्तो लाग्छ, लेकिन बहुत खतरनाक घाम नै हो ठन्डा महिनाको। सो यति चाहिँ काटिसक्यौँ एक बस्ता, एक बस्ता मतलब अब एक छाली, अनि त्यसको बादमा एक मुठा होइन। बोजूले चाहिँ मुठाको लिएर जाने अरे, म चाहिँ यसमा लान्छु। सकेन भने बोजू यहीँ हालिदिनु न त। अनि माछा हेर्नु न, पोखरीमा माछा के साह्रो खेल्दैछ, आमामा सानो सानो माछाहरू चराक चिरिक चराक चिरिक गर्दै खेल्दैछ। सक्छ या त यसरी बोक्छु नि त ब्याग जस्तो हुन्छ। त्यति भयो, त्यति भयो नि यो गाई गोरु अगाइहाल्छ, त्यो बाख्रा अगाइहाल्छ नि। लु है साथी हो, अब चाहिँ भरि बोकिसक्यो होइन, अब चाहिँ घरतिर लानुपर्छ। पुरा भक्कैसँगले यात्ती उठाइहाल्यो, गरम पनि लाग्यो होइन, खुट्टा पनि काटिहाल्यो। हँसिया नचलाउनु जान्ने भने बोजूले चाहिँ के, हँसिया चलाउँदा हमेसा तल दबाउनु भने मेरो पालो ह्वाइँ ह्वाइँ घुराएर चलाउने भएको अरे, खुट्टामा पो हातको जग्गामा खुट्टामा पो गरेर लागिरहेको।
कस्तो खालको मान्छे म पनि। यहाँ हेर्नुहोस् है घाँसको भारी है, यो चाहिँ च्यापत बोक्ने उ त्यो के भन्छ अरे यसलाई, झोला, चियापत्ती उठाउँछ नि त्यतिखेर सिजनमा होइन, त्यसको झोला अस्ति बाख्रा ल्याउँदाखेरि ल्याएको थियो नि त। सो अहिले चाहिँ हामीहरू पनि युज गरिदिइहालेको, दादाले पुऱ्याइदिएन छ, त्यसको लागि चाहिँ आफै युज गरिदिएँ। बोजू चाहिँ उहाँ दौडा मुठा लिएर, म चाहिँ यतै अरे अरे यता यता तान्छु तान्छु। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ पथरी लागेको होइन, नाला माछा मार्नुको लागि घाँस सास पनि पुऱ्यायो, उहाँ घाँस सास राखिसकेर यहाँ हाम्रो अब हाम्रो भन्दाखेरि मेरो साथीहरू आयो क्या, मतलब फुच्चा फुच्ची साथीहरू। सो माछा मार्नु जाने अरे दादा, हिजो माछा मार्नु जाने अरे क्या। सो त्यसको लागि अब लहनी सहनी बोकेर यिनीहरूलाई खान्द्राङ खुन्द्राङ बगाएर अब माछा मार्नुको लागि नालामा हिँडेको होइन। यता चाहिँ धान पनि काटेर खत्तम भाउजूले अब थुक्का चप्पलै उल्टा भयो त नालामा टाँसेर, धान सान पनि काटेर खत्तम। यो चाहिँ सबै बासो धान हो, सक्नु आँटेको रहेछ भाउजूले पनि काटेर। कति कष्ट गरेको हो भाउजू, आमा बिहानबाट काटेको हेर्न अब खत्तम गरिदिन्छ होला, बेलुका खत्तम मैजारो नि।
कष्ट नगरी कहाँबाट खान पाउने?
त्यही हो। यहाँ त चार डब्बा रहेछ, 1 2 3, तिनवटा डब्बा त हो, चारवटा नि। यता चाहिँ आधा आधा रहेछ, भन्नु गयो भने पाँचवटा डब्बै पाकेको रहेछ, बाँस धान लगाएको थियो नि त। हाम्रो धानहरू देख्यो भने हाँस्नुहुन्छ तपाईँहरू, के निस्केको निस्केछ, पुरा पाङ पाङ र पुङ पुङ निस्केछ, यता छोटो उता छोटो। त्यही म भन्दैछु कि धान हेर न, यहाँ धान हेर त, यो धान जस्तो लाग्छ। ओ तिमीहरूभन्दा लामो लामो रहेछ त धान त, हेर त। हाँ त्यही त, तिमीहरूभन्दा लामो लामो रहेछ त धान त। आम्मामा हेर त कति लामो लामो। मेतुङ धान भन्छ नि त साथी हो, मेतुङ धान त हो नि त हो। आधा त पँधेराले खाएर यस्तो सेतो बनाइदिएको छ। ल ल ल कता कता ढुक्छ हौ।
पदराको इलाज ल्याइदिनु।
पदराको इलाज शेर्पाको छोरा, त्यो पनि पदरा जस्तै छ नि त। त्यही त भनेको यहाँ बिचमा छैन धान, खत्तम तासाङ तुसुङ खाली, जता छ छ, जता छैन छैन। मतलब योपालि यो जग्गा लगाएको चाहिँ लस भयो, रन्जित धान लगाएको भए बरुभन्दा राम्रो हुन्थ्यो होला। नयाँ बास धान डाँडामा चाहिँ त्यहाँ झिट्नुहुन्न भाइ, माछा डह्रो छ त, शीतलमा झिट्नुपर्छ नि त। है यहाँ शीतलमा जाऊँ, शीतल। यहाँ त माछा आम्माम सानो सानो कोठामा छ नि, त्यो खालि टुप्पो एक्ला बन्द गर, म कदालोले पिटिहाल्छु। अँ त्यो टुप्पो माछा ऊ गयो पार गएपछि। अँ लु त्यसको बाजी नि
कहाँ थिचेको?
भयो। लु अब म चाहिँ अब कदालोले माथि भक्कपुक खनिदिनु पर्छ होइन साथी हो। मेरो आलीसाली पनि फटाफट लाग्यो होइन, माछा मार्नुको रेडी। हेर न दुईवटा भाइ पुरा नाङ्गे भुतुङ्गे होइन। लु लु ओ माछा निकाल, माछा पुरा झिटेर र भाइ र र र र र र माछा निकाल्ने होइन त माछा। बुवा पटी माछा उ के हो पटी माछा, त्यो थिचेर थिचेर मरिसक्यो बिचाराहरू।
ऊ के ऊ के यत्रो जामै के
यहाँ राख्न, यहाँ ऊ तितेपट्टि ऊ पटी माछाहरू सानो सानो यत्रो देखेको छैन, त्यो लेत्राहरू चाहिँ फेक।
सिजन राखिदिए जग्गामा।
यहाँ हाले,
यसले सजिलो लाग्यो मलाई लाग्छ। ओइ
यता हाल,
काल्ला भयो भने
हाले धर ल, मोबाइल लिएर जाऊ उता।
कता
म अगाडि यतै टाँस्नु बेसी अलिक दूरमा जा।
तपाईँ
यसले गर्छ सक्छ यसले, यसले भने त म यहाँबाट हानिदिन्छु हौ।
काले आइज त यहाँ धर मोबाइल।
हाम्रो गाउँको माछा झिटाइ क्या, लोकल माछा झिटाइ। हाम्रो नालामा अब पहिला सानोदेखिबाट माछा मार्थ्यौँ नि त, यस्तरी नै मार्थ्यौँ होइन। भाइ के भन्छ छ किन भन्? र र र र यो लेख्न निकाल्ने। यहाँ माछा छ छ त हाने। ए ए यहाँ हेर त है माछा। ए ला गयो, ऊ धर धर माइकल, उ हाल माछा।
घामले गर्दा के देखिँदैन यार। देखा त माइकल। ल आइज माइकल, आऊ त भिडियो। ल भिडियो गर्नु पर्दैन अब।
अँ देखिस्, अँ जोड से देखा।
सुक्यो सुक्यो। आधा किलो माछा अब डाइरेक्ट। केही छैन, मरुस मरुस, खानु त पर्छ नि त। अस्ति चाहिँ म मार्छु भनेर सोचिरहेको थिएँ कि, यस्तो सोचेँ, फेरि पानी पनि थुप्रै थियो होइन, अलिकति जाँगर पनि लागेको थिएन एक्लै त मार्नुको लागि। आज चाहिँ यो दुईजना आयो, अनि त्यहाँबाट जाउँ भन्यो, अनि त्यहाँबाट म पनि जाने मन छ, अनि म पनि जान्छु भनिरहेको थिएँ। सो यिनीहरू पनि आयो, ठिकै साथी पनि भयो होइन। केही हुँदैन त्यो माछा, हुँदैछ त्यहीँ हुँदैछ, मर्छ यसै पनि होइन। पुरा पानी यता सता सुकिसक्यो होइन। उहाँ अलिकति त्यो डब्बामा पानी बाँकी छ। खै माइकल भाइले चाहिँ त्यहाँ खत्दैछ, म चाहिँ अब यहाँ मुसुरीमा हेर्ने नि त। यहाँ चाहिँ मेन आएको छ है माछा चाहिँ। ल आउँदै माछा न, माटी नै बेसी भर्ती भयो त भाइ। यहाँ हेर माछा, पानी जुगा, यहाँ चाहिँ छ पानी जुगा है। यहाँ त अबै कत्रो ठुलो पानी जुगा हेर्दै।
काँडा खुट्टामा टाँस्छ।
आमामामा, हेर्नुहोस् साथी, यो माछा है, माछा आमामामामा कम्ता माछा पाएन हो। दुईवटा डब्बा मारेको, झुटेको तागतै खतम, पानी खानु मन लागेर हर हर भएर फेरि माछा त्यो माथि दोहोरिकन माछा एक्ला तितेपट्टि होइन। अरू माछा पनि नपाएको, ठुलो माछा पाएको त मार्नु इन्ट्रेस्ट हुन्थ्यो, ठुलो माछा पाउँदै पाएन, अल्छी लाग्यो। सो अहिले चाहिँ घरतिर हिँडेको होइन, पुरा हिलो हिलो भयो झन् सानो चाहिँ बेकारमा। म त ठुलो ठुलो माछा पनि छ होला भनेर सानो माछा देखेर मार्नु आएको नि त, भयो नि त त्यो माछा पनि होइन छ। ओइ पुटपुटे खान्नस्, पुटपुटे। दुईजना चाहिँ कहाँ पर पुगिसक्यो, बात गर्ने हुतिकार पनि छैन हौ, पानी फ्याँकेर एकदम वेस्ट। ऊ ऊ ऊ ए माछा,
भाउजू, भाउजू, पानी भयो?
डरिकन माछा, पुरा हालत खराब भयो, हुई हुई भयो। बोतल निकाल्दा भाइ, भित्र बोतल छ ल, कसले पानी बेसी खाने बोतलमा निकाल। साथी हो माछा साछा मारेर एकदम नुहाइधुवाइ गरेर गाईगोरुहरू पनि बाँधेँ होइन, एकदम फ्रेस भयो पुरा। कस्तो कस्तो लाग्यो त्यो पानी पनि बेसी खाइदियो नि त होइन। र माछा लिएको चाहिँ यहाँ हेर्नु, दाल बनाएको हेर्नु त, यहाँ त माछा खुब धेरै माछा नि त होइन। अब मजा खाइदिनुपर्छ, टमाटर हालेर उमालेको होला नि त, बङ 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 होइन। ल साथीहरू, दिउँसो चाहिँ माछा माऱ्यो होइन, अहिले चाहिँ खुट्टा खाएर खत्तम भएछ हिलोले। अहिले चाहिँ यो लगाउनुको लागि अब चाहिँ असिनमा ढुकिसकेको छैन। बिटिएक्स बिटेक्स, सरी बिटिएक्स अरे, बिटिएस भने त फेरि अर्कै हुन्छ होइन, बिटेक्स होइन। यसले चाहिँ लगायो भने खुट्टामा खाएको अनि त्यसको बाद पानी हिलोले जति पनि खाएको सबै राम्रो गर्छ कि, एकदम पानी पनि ढुक्नु दिँदैन। अगर घाउसाउ भएर काटेछ भने त्यसमा लगायो भने एकदम पानी घुस्नु दिँदैन होइन, एकदम राम्रो हो यो चाहिँ। सो अब यो चाहिँ लगाएर आरामसे आराम गर्नुपर्छ, किनकि खुट्टामा पनि धेरै त्यो हिलोले के किची किची खाएर अनि त्यही माथि काटेको थियो, बाँधेर यो लगाएर गएको थिएँ, राम्रै अब मतलब त्यति साह्रो हिलो पनि ढुकेन होइन, त्यसमा पानी पनि ढुकेन, केही पनि यो भएन। सो अब फेरि लगाएर त्यसको बाद सुत्नुपर्छ। खानापिना पनि खाइसक्यो साथीहरू, माछाको झोल पनि धेरै राम्रो लाग्यो, मेहनतले मारेको कि जे चिज पनि मिठो लाग्छ मेहनतले गरेको होइन। सो खानासाना पनि खाइसकेँ। अरू तपाईँहरूसँग अब यहीँ बिदा लिन्छु होइन। सो तपाईँहरूसँग अब फेरि नेक्स्ट ब्लगमा भेटौँला, अझै राम्रो अझै राम्रो ब्लग ल्याउने कोसिस गर्छु नि त होइन। सो सबैजनालाई bye bye, good night, see you. माया चाहिँ दिनु नभुलिनु है।